ल हाम्रो गाडी चाहिँ यो है, दाइको गाडी चाहिँ यो हो। ब्याग गर्नुहुन्छ होला होइन? ए यो राख्ने हो। फाइनल्ली गाइज हामी चाहिँ अब यो गौतम बुद्ध यो एयरलाइन्समा आइसक्यो होइन। अब यसो हेर्दाखेरि त पुरा यस्तो अँध्यारो छ, पानी पर्ला जस्तो छ, र पनि अब यहाँ प्लेन चढ्दैछौँ। आइएको होइन ल गाइज। मलाई देखाएर आउनु। मलाई देखाएर आउनु। त ज्वाइँ धनी हुनु हो क्या आजभोलि यार। यस्तो झोला हेऱ्यो त्यति ठुलो पैसा बोकेर हिँड्नुहुन्छ यार। सधैँभरि यस्ता मान्छेलाई नेपालमा राखिरहन पाए कस्तो हुन्थ्यो भन्ने छ, तर के गर्ने, पैसा कमाउनको लागि देश छोडेर जानुपर्ने अवस्था छ। हेलो गाइज, के छ, आरामी हुनुहुन्छ? म एकदमै ठिकठाक छु। आज म चाहिँ एकदमै स्पेसल ठाउँमा जाँदैछु। कहाँ भन्दा म चाहिँ आज बुटोलबाट चाहिँ काठमाडौँमा किन जाँदैछु भनेपछि हाम्रो एकदमै हामीलाई माया गर्ने एकदमै हाम्रो समाजसेवी व्यक्तित्वसँगै हामीलाई चाहिँ हर क्षण हर पलमा साथ दिइरहने एकदमै आदरणीय दाजु लिलबहादुर थापालाई अमेरिका पठाउनको लागि जाँदैछु म।
बसै सर।
अब म पनि अमेरिका जानु मन छ, के हार्ने, मलाई अमेरिका जान पर्छ, के पठाइदिनु तिमीलाई?
तपाईँ गसी हुन्छ।
गसी भन्छु के जस्तो म के लाग्छ, म अमेरिका जाने जस्तो छैन।
लु कस्तो हुन्छ न अमेरिका जाने मान्छे।
डी परेमा त जाने कुरा डी भरियो होइन। हेर्नुहोस्, डोनाल्ड ट्रम्प आएपछि, डोनाल्ड ट्रम्प आएपछि डिबी अब स्टिक डोला छ। बस है राम्रोसँग हुन्छ,
भन्त अनि कहाँ पछि पछि जानु,
त्यही त नि।
पछि पछि जान भएन गरी।
किन ल गाइज, अब मेरो यात्रा चाहिँ काठमाडौँसम्मको लागि हुन्छ। लास्टै धुलो छ होइन, यस्तो जाडोमा चाहिँ लगाउने कपडा यस्तो छ होइन। अनि कस्तो छ भने बाटोमा लास्ट धुलोमा यो जाडोमा लगाउने कपडा त खतम हुन्छ जस्तो लागिरहेको छ।
त्यही लाउनु कि हिजो कपाल काट्दाखेरि लगाएर
तपाईँ पनि काठमाडौँ मलाई भेट्न चाहनुहुन्छ भने कृपया आइदिनु होला।
नआउनु होला कोही पनि नै
किन आउनु होला।
आउनु अरे ल्यापटप नै जानु साँच्चै।
कहाँ राखेन भने
मान्छे काठमाडौँ जाने भनेपछि भुइँमा खुट्टो छैन साथीहरू। भ्याइयो चिया।
राति किन आमा यो कुकुर बाहिर बसेको? मेरो पछि लाइन्छौ है, चिया ल्याएर खा पनि भनिदिनु तिमी यार, के हो यार, यता लासी चिया खान दिने, माया गर्ने, लु साथी माया गर्ने केही छैन यार। कस्तै फर्क्यो त उ गर त। बाई यता हेरेर बाई गर्ने होला के रे, यता हेरेर के, ओ यता हेर्न बाई गर। कति ठुलो भइगयो हे, कति न पढ्न लेखेँ कि कति न पढ्न बस्यो कि, बाई गर्ने फुर्सद पनि छैन हाम्रो मान्छेलाई। ल गाइस लाग्यो, लास्टै जाडो छ, बाटोमा भ्लग बनाउनु पाउँदैन किनभने म एक्लै छु। ल फाइनली गाइज हामी चाहिँ यति बेला ज्वाइँको घरमा आएको छौँ। हाम्रो भान्जी नमस्ते गरिदिऊ, नमस्ते गरिदिऊ। कहाँ जाने अहिले? अलि चिचार भन, कहाँ जाने हौ? स्कुल जाने हो? केमा चढेर जाने हो त? भ्यानमा जाने हो? ल हाम्रो भान्जीलाई लिन चाहिँ स्कुल गाडी आएछ, भ्यान आएछ। ल सबैलाई बाई बाई भनिदिउ है।
बहिनी चाहिँ रेडी हुँदैछ। यो चाहिँ यसले स्कुल पढाउ, यो बच्चा बच्ची पढाउँछ कि। खै त कापी कलम खै तिम्रो? ल गाइज, हामी चाहिँ अब आज, ओहो नजाऊ यता आऊ, एक्लै नजाऊ, जाने एक्लै यता आऊ, जाने एक्लै, हस् मम्मीसँग हिँड्नुपर्छ है। ठिक छ ठिक छ,
कहीँ राम्रोसँग जानु है।
ल जा राम्रोसँग पढ है। यहाँ
ल।
ल हाम्रो चाहिँ ज्वाइँको घर हो यो। यो चाहिँ बुटोलको, सरी यो कपिल वस्तुको 4 नम्बर भन्ने ठाउँमा पर्छ। तपाईँलाई सायद थाहा नै छ होला होइन। फाइनली गाइज, हामी यति बेला चाहिँ भैरवा जाँदैछौँ र एयरपोर्टबाट हामी चाहिँ आजको करिब 4-5 बजेको चाहिँ फ्लाइट छ। दाजु मेरो बाबु थापालाई भेट्नको लागि जाँदैछौँ। यहाँ चाहिँ हेर्नुहोस् त, एयरपोर्ट जाँदैछौँ गाइज है। ठुला ठुला बिल्डिङ बन्दैछन्, सायद यो होटेल होला है। आज हामी चाहिँ तपाईँसँग भेटघाट गर्नको लागि र तपाईँसँग नजिक बन्नको लागि काठमाडौँ जाँदै हेर्ने गाइज, तपाईँलाई भेट्नको लागि आउँदैछौँ हामी है त। यस्तो ल फाइनल्ली हामी चाहिँ यति बेला यो श्री एयरलाइन्सको टिकट 2 बजी लिएको, अहिले 5 बज्न लागिसक्यो। अहिले बल्ल काठमाडौँ जाँदैछौँ। सायदै हामी बस्नु गयो कि यतिखेर पुग्नु होला बिहान हिँडेको टाइमदेखि त पुग्नु होइन, बिहान हिँडेको मान्छे, घरबाट हिँडेको मान्छे अहिलेसम्म खै काठमाडौँ गएर फङ्सन छैन भनेर घर गाडी भन्न थालिसके, तर हामी अझै यहीँ छौँ। भनेपछि एकदम गाह्रो छ र पनि प्लेन चढ्न छोड्ने फेरि है।
चढेर जाने भनेर
अब ढिलै भए पनि अब काटिहाल्ने, घरको बुढी रिसाउनु लाग्यो, काठमाडौँ जाने बेला भइसक्यो, अझै फोन आउँदैन भन्छन्, अब काठमाडौँ गएकै छैन है, गएको गर्ने के हुन्छ हामीलाई। फाइनल्ली गाइज, हामी चाहिँ अब यो गौतम बुद्ध यो एयरलाइन्समा आइसक्यो होइन। अब यसो हेर्दाखेरि त पुरा यस्तो अँध्यारो छ, पानी पर्ला जस्तो छ, र पनि अब यहाँ प्लेन चढ्दैछौँ। एउटा फोटो खिचौँ है, एउटा फोटो चाहिँ खिच्नु पऱ्यो। फाइनल्ली हामी चाहिँ अहिले आइसक्यो होइन। आज खै त कोही हुनुहुन्न त यार, पुरी खाली, पुरी खाली छ त। चस्मा लाउनु पऱ्यो गाइज है। यसो टिकट चाहिँ 8को बी
हेर खोइ मैले यहाँ भाइसित सोधेर बसेको, म जान्दिनँ त्यसो हुँदा। हजुर यो दुईवटा सिट पछाडि भनेर लाउनु भयो र म बसेको बाबुले भाइले दुईवटा सिट पछाडि भनिदिनु भयो र बसेको म।
उहाँले मिलाइदिनुहुन्छ।
8 नम्बर। हजुर कति छ? होइन, केही छैन, हजुर पनि हजुर यतातिर बस्दिनु नि।
जता बस्नुहुन्छ खाली छ होइन,
अनि
कति छ तपाईँको सिट नम्बर? 8 नम्बर। यहीँ बस्दिनुहोस् न दुईजना है।
त्यही त खाली रहेछ, जता बस्नु भयो कि पुग्ने भयो यो।
त्यही त, त्यसो
झोला हालेर सिट मुनि राखिदिनुहोस् ल, झोला हालेर सिट मुनि राखिदिनुहोस् है।
ल खाली छ त पुरै।
यहाँ सिट मुनि
हजुर चस्मा लगाएर फेरि प्लेन चढेको पहिलोचोटि फेरि। मिठाई आइहाल्यो, फेरि मिठाई खाइहाल्यो पहिला होइन,
खाने
चाँडो खानु पऱ्यो होइन। धन्यवाद मिठाई दिएकोमा, मिठाई गर्नु होला।
त एउटै मात्र।
5200को मिठाई कस्तो छ?
हत्केलो रहेछ।
5200को मिठाई यता आएर 5200को मिठाई। यस्तो अँधेरो छ गाइज, हेर्नुहोस्। प्लेन चढ्दा चढेर रात परेर आज प्लेनमै बास हुन्छ, प्लेनमै बास होला है।
त्यस्तै छ।
अँधेरो अँधेरो छ।
खै कहाँ आइयो आइयो, बोर्डहरू पनि लेखेको छैन, देखाएको
कहाँ कहाँ आयो बोर्ड पनि छैन, न ट्राफिकले रोकेको छ होइन,
छैन, ट्राफिक छ, केही छैन।
दिलिप दिलिप भनेर बोलेको छ।
हेर्नुहोस् गाइज, झिप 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 मात्र बोलेको छ, अरू केही थाहा छैन। यस्तो छ, अँधेरो छ गाइज, अँधेरो छ। आकाशमा उड्दा उड्दै रात पऱ्यो, अझै काठमाडौँ आइयो छैन। कहाँ हो कहाँ?
सरी सरी मात्रै भन्छन् है।
पिले बोलेको छ। फाइनल्ली गाइज बल्ल हामी काठमाडौँको बजार देखियो कि जस्तो लागिरहेछ होइन। सायद यही होला काठमाडौँ बजार होइन।
हो, यही हो।
अब ढुक्क हुनु, अब हराइए होइन नि।
ढुक्क हराइए छैन। कुन बोर्ड देख्यो थानको उकालो पुरा लाग्यो।
आइयो कुरा होइन। ल गाइज फाइनल्ली काठमाडौँ बजार आइसक्यो है। ल
घोडा चाप्दै।
सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ।
करिब 45 मिनटपछि बल्ल काठमाडौँमा अवतरण भयो है गाइज।
यहाँको यो उडान आरामदायी रह्यो होला भन्ने आशा गर्दै फेरि पनि श्री एयरलाइन्सलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। नमस्ते, शुभ सन्ध्या।
भइहाल्छ नि।
Ladies and gentlemen, we have landed at Tribhuvan International Airport, Kathmandu. The outside temperature is 17 degrees Celsius. Please remain seated until the aircraft has come to a complete stop and the fasten seatbelt sign is switched off. Kindly use caution while opening the overhead bins. And do not forget your personal belongings before leaving the
पुरा
जकेट लगाइहाल्नु म। बाहिर जकेट लगाइहाल्नु।
फाइनल्ली हामी चाहिँ यहाँ
डोमेस्टिक।
डोमेस्टिक एयरलाइन्समा आइसक्यो। अब हामी चाहिँ दाजु लिलबहादुर थापालाई भेट भइसक्यो, अगाडि हिँडिरहनु भएको छ। अब हामी आफ्नै गाडी चढेर चाहिँ जाँदैछौँ। दाइ चाहिँ अगाडि आउनु भएको छ। झसङ्गै झस्किएको म त कहाँ
4 बजे त म यहाँ आइपुग्नु
भोलि होइन, 4 बजी त तपाईँ यहाँ भित्र छिर्नुहुन्छ होला।
4 बजी।
ल दाइको चाहिँ भोलि फ्लाइट छ अमेरिकाको लागि। ल ल ल ल हाम्रो गाडी चाहिँ यो है, दाइको गाडी चाहिँ यो हो। ब्याक गर्नुहुन्छ होला होइन? ए यो राख्ने हो,
सामान
ल राख्नु त। जाउँ। ल फाइनल्ली चाहिँ दाइको गाडीमा चढिसक्यो। मलाई झसङ्गै पार्नु दाइले। एकहोर बर दाइ चाहिँ जाँदै हुनुहुन्छ, रेडी अवस्थामा हुनुहुन्छ। हामी यहाँ छोड्न आउँदैछौँ। दाइले चाहिँ पुरा नेपालको क्रिकेटको टी सर्ट लाएर होइन। अब चाहिँ ठ्याक्कै कति बजेर छ तपाईँको फ्लाइट?
6:30 बजे साँझ।
6:30 बजे। अब हामी 4 बजे चाहिँ रेडी अवस्थामा छौँ। ज्वाइँ पनि आउनु भएको छ दाइलाई छोड्नको लागि। नेपालमा बसेर करिब 2वटा घर उद्घाटन गर्नुभयो, सँगै धेरै दिनदुखीलाई चाहिँ सहयोग गर्नुभयो। सँगै नेपालबाट अहिले चाहिँ अमेरिकाको लागि फेरि पनि अब कर्मथलोमा जाँदै हुनुहुन्छ। 2 वर्षपछि फेरि पनि आउनुहुन्छ र सँगै अमेरिका गएर पनि धेरै दिनदुखीलाई फेरि पनि सहयोग गर्नुहुनेछ। त्योभन्दा अगाडि धेरै दिनदुखीलाई सहयोग गर्नुभएको लिलबहादुर थापालाई चाहिँ आज हामी बिदाई गर्दैछौँ। एउटा दुःख पनि लागिराखेको छ, सधैँभरि यस्ता मान्छेलाई नेपालमा राखिरहन पाए कस्तो हुन्थ्यो भन्ने छ। तर के गर्ने, पैसा कमाउनको लागि देश छोडेर जानुपर्ने अवस्था छ। ल राम्रोसँग जानु होला है। अनि कति घन्टा पुग्नुहुन्छ?
अब काठमाडौँबाट कतार, कतारबाट युएसए त फेरि लाग्ला 20 घन्टा जति।
ओहो, अमेरिका पुग्नलाई चाहिँ करिब 20 घन्टाको प्लेनमा चाहिँ 20 घन्टा पछाडि चाहिँ अमेरिकामा ल्यान्डिङ हुनुहुन्छ। ल फाइनल्ली दाइ चाहिँ जानुभयो।
अमेरिका बस्ने मान्छे हो।
अहिले चाहिँ लिलबहादुर दाई चाहिँ हेर्नुहोस् त, यहाँ अहिले चाहिँ अमेरिका जानेको लागि रेडी अवस्थामा हुनुहुन्छ। नेपालमा करिब 2-2.5 महिनाको यो बसाइ भयो र सँगै दुईवटा घर दिनदुखीको लागि बनाइदिनु भयो। उहाँले नेपालमा करिब 7वटा घर चाहिँ दिनदुखीको लागि बनाइसक्नु भएको छ। अहिले चाहिँ गुवाभरि आँसु राखेर अनि चाहिँ आँखा आँखा आँसु टिलपिल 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 आँसु चुहाएर हेर्नुहोस् त, यसरी चाहिँ स्वदेश छोडेर चाहिँ विदेशमा जानुहुन्छ। महिनाको करिब 18-19 लाख कमाएर आफ्नो लागि नराखेर चाहिँ दिनदुखीको लागि चाहिँ सहयोग गर्दै आउनुभएका लिलबहादुर थापा अहिले आफ्नो देश छोडेर जाँदाखेरि एकदमै नरमाइलो फिल गर्नुभएको छ। आउनु त 2 महिना 2 वर्षपछि आउनुहुन्छ र पनि देश छोडेर जानको लागि यति कठिनाइ भइराखेको छ। आफ्नो लागि केही पनि सोच्नुहुन्न दाइले, अरूको लागि सोच्दा सोच्दै आफ्नो लागि केही नसोचेका लिलबहादुर थापा उहाँलाई बिदाई गर्दाखेरि एकदमै आफूलाई पनि नराम्रो फिल भइरहेको छ। हुन त 2 वर्षपछि भेट हुन्छ र पनि अलिकति नराम्रो फिल महसुस हुँदो रहेछ। सबैले चाहिँ हाम्रो लिलबहादुर थापालाई शुभयात्रा लेखिदिनु होला है त। फाइनली हामी चाहिँ 4 नम्बर आइसक्यो होइन। अब यहाँ ज्वाइँको घरमा आउँदैछौँ, जाँदैछौँ भनौँ न, जाँदैछौँ। राम्रो यात्रा गराइदियो होइन। रोयल कोहलपुर डिलक्स रहेछ, बब्बाल मजाले आरामले ल्याइदियो, एकदम खुसी लाग्यो। थोरै काम चाहिँ यहाँ बुटवलमा छ, त्यसपछि हामी चाहिँ गुल्मी फर्काइँदैछौँ गाइज है। भेट हाम्रो गुल्मी हुँदैछ। ल गर्नुहोस् त। यस्तो
मलाई देखाएर हाल्नु।
मलाई देखाएर हाल्नु। त्यो ज्वाइँ धनी हुनु हो क्या अहिले यार, यस्तो झोला यति धेरै ठुलो पैसा बोकेर हिँड्नुहुन्छ यार।